भगवान गौतम बुद्धको जीवनीमा आधारित रहेर चित्रण गरिएको विश्व शान्ति मण्डला अर्थात् थाङ्का 8 वर्षदेखि गायब पारिएको छ। विश्वकै सबैभन्दा ठूलो दावी गरिएको 2000 किलोग्रामको मण्डला नेपाली नागरिक सूर्यबहादुर थकालीले नेपालमा ल्याएर गायब पारेका हुन्। सन् 2016मा प्रदर्शनका लागि जापानबाट ल्याइएको उक्त मण्डला त्यसपछि फिर्ता भएको छैन। बौद्ध धर्म संरक्षण समितिका अध्यक्ष सूर्यबहादुर थकालीको संयोजकत्वमा दोस्रो पटक थाङ्का नेपाल ल्याइएको थियो। पहिलो पटक सन् 2012मा नेपालमा प्रदर्शन गरेपछि 7 दिनमा नै फर्काइएको उक्त थाङ्का दोस्रो पटक ल्याउँदा भने थकालीले फर्काउने सुरसार नगरेका हुन्। लामो समयसम्म पनि थाङ्का फिर्ता नभएपछि जापानिज नागरिक कातागिरी याचुतादा नेपाल सरकारको मन्त्रालय धाइरहेका छन्। पर्यटन मन्त्रालय, परराष्ट्र मन्त्रालय र राजदूतावाससँग थाङ्का फर्काइदिनका लागि याचुतादाले पटक पटक प्रयास गरेका थिए, तर थाङ्का गायब पार्ने थकाली सम्पर्कविहीन भएर बसेको याचुतादाका कानुनी सल्लाहकारले बताएका छन्।
प्रदर्शन पश्चात चाहिँ नै यो जापानमा फर्काउने काम भएन। किन जापानमा फर्काउने काम भएन भनेर उहाँलाई धेरै सम्पर्कहरू गर्न कोसिस गरियो, तर उहाँ सम्पर्कमा आउनु भएन र नेपाल पनि कतिपटक आउनुभयो, उहाँ सम्पर्कमा आउनु भएन।
विश्वकै ठूलो मण्डला के हो र कसरी जोडिए सूर्यबहादुर थकाली? जापानी नागरिक कातागिरी याचुतादा र नेपाली नागरिक सूर्यबहादुर थकाली बीचको भेटमा विश्वकै ठूलो मण्डला बनाउने सोच बनेको थियो। नेपालमा निर्मित थाङ्का बेच्नका लागि जापान पुगेका थकालीले आफूले विश्वकै ठूलो थाङ्का बनाउन सक्ने विश्वास कातागिरीलाई दिलाएका थिए। विश्वमा भएको लडाईँ झगडाले अशान्ति मचिरहेको बेलामा विश्व शान्तिको कामनाका लागि बुद्धको जीवनीमा आधारित विश्वकै सबैभन्दा ठूलो थाङ्का बनाएर मुलुकभर प्रदर्शन गर्ने र त्यसबाट प्राप्त भएको सहयोग रकमले एसियाली मुलुकका बालबालिकाको सहयोग गर्ने उनीहरूको योजना थियो। योजना अनुरूप 3 वर्ष लगाएर सन् 2002मा उक्त थाङ्का निर्माण सम्पन्न भयो। 70 मिटर लम्बाइ र 50 मिटर चौडाइको उक्त थाङ्का बनिसकेपछि Yokohama, Hiroshima, Bharat, Hawaii, Mongolia लगायतको देशमा प्रदर्शन भयो भने सन् 2022मा सूर्यबहादुर थकालीको संयोजकत्वमा नेपालमा ल्याइएको थियो। त्यतिबेला नेपालमा प्रदर्शन गरेर 7 दिनमा नै जापान फिर्ता गरिएको थाङ्का सन् 2016मा नेपाल जापान द्वैत सम्बन्ध स्थापनाको 60औं वर्षको अवसरमा दोस्रो पटक पनि नेपालमा ल्याउने योजना बन्यो। थकालीको आग्रहपछि नेपाल ल्याइएको उक्त थाङ्का नोभेम्बर 11 र 12 गते दशरथ रङ्गशाला, 18 र 19 गते पोखरा फुटबल स्टेडियम र 25 र 26 गते लुम्बिनी गार्डनमा प्रदर्शन गरिएको थियो। त्यसपछि भने थकालीले थाङ्कालाई आफ्नो कोठामा लगेर थन्क्याएर राखेका छन्। थाङ्का फर्काउनका लागि पटक पटक सम्पर्क गर्दा पनि थकाली सम्पर्कमा नआएको याचुतादाका कानुनी सल्लाहकार सुदर्शन प्रधानले बताएका छन्।
2073 सालमा चाहिँ यो थाङ्का मगाउँदाखेरि यो भन्सार विभागमा चाहिँ उहाँले एउटा निवेदन दिनुभएको छ। अब यो चाहिँ निःशुल्क रूपमा प्रदर्शन गर्ने भएको हुनाले भन्सार छुट पाऊँ भनेर उहाँले निवेदन दिनुभएको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ भन्सार महानिर्देशकज्यूले एउटा तोक आदेश पनि त्यहाँ गर्नुभएको छ, जसमा लेखेको छ जापानमा फिर्ता हुने गरी लगत राखी यसलाई चाहिँ जाँच पास गरिदिनु होला भनेर उहाँले एउटा तोक आदेश गर्नुभएको छ। यो तीनवटा प्रमाण नै पर्याप्त छ, यसलाई अरू केही खोज्नु पर्दैन।
सूर्यबहादुरले थाङ्का फर्काउन नखोजेपछि जापानिज नागरिक कातागिरीले सन् 2017मा जापान स्थित नेपाली राजदूतावासमा थाङ्का फर्काइदिनका लागि निवेदन दिएका थिए। उनको निवेदन बमोजिम राजदूतावासले नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्र पठाएको थियो। मन्त्रालयले 7 दिनभित्र उपस्थित हुनका लागि पत्राचार गर्दा पनि उनले कुनै जवाब दिएका थिएनन्। मन्त्रालय उपस्थित हुनुको सट्टा उच्च अदालत पाटनमा निषेधाज्ञा जारी गर्न निवेदन दिएका थिए, तर उच्च अदालत पाटनले निषेधाज्ञा खारेजीको फैसला गरेको थियो। यसरी अदालतलाई विभिन्न निकायमा भौतारिँदा समेत थाङ्का फिर्ता नभएपछि कातागिरी जापान फर्किएका छन्। 10,000 बढी व्यक्ति र 16वटा देशको संयोजकत्वमा निर्मित उक्त थाङ्का निश्चित तापक्रममा राखेर सयौं वर्षसम्म टिकाउन सकिने गरी बनाइएको छ। तर अहिले सूर्यबहादुरले कोठामा थन्काएर राख्दा बिग्रिएर जाने कातागिरीले बताएका छन्। 85 वर्ष पुगेका कातागिरी नेपाल आउन छाडेपछि त्यसबाट उठ्ने रकम आफैले कुम्ल्याउने योजना बनाएका सूर्यबहादुर थकाली हाम्रो सम्पर्कमा समेत आउन चाहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।